आम जनताहरूलाई भोट हाल्न लगाउने भन्ने कुरालाई चाहिँ बाइपास गर्दै निजहरूलाई चाहिँ भोट हाल्न प्रोत्साहित गर्दै गइयो। यसको उदाहरण त चाहिँ रामकृष्ण ढकालले अघिल्लो एपिसोडमा उहाँले चाहिँ कोही एकजना व्यक्तिलाई, कोही दुईजना व्यक्तिलाई तिनीहरू चाहिँ डेन्जर जोनमा पर्नै हुँदैन, निजहरूलाई म आफै पनि भोट गरेर अगाडि लान्छु भने जस्ता अभिव्यक्ति दिँदै जानुभयो। जजहरूको पनि त्यही किसिमका भूमिका रहे। स्वतन्त्र रूपमा चाहिँ जज गर्नुको सट्टा चाहिँ कसैलाई बढी फोकस गरेर गइयो र आम पब्लिकलाई समेत तिनीहरूलाई नै भोट हाल्ने अवस्था आओस् भन्ने खालको भ्रान्ति सिर्जना गरियो। तथापि चाहिँ 15 गतेको जुन टप 4को एलिमिनेसनको पिरियड थियो त्यो बेलामा के गरियो भन्दा उनीहरूका आफ्ना अनुकूलका मान्छेलाई चाहिँ भोट आएन भन्ने आधारमा चाहिँ त्यस दिनको चाहिँ रिजल्टै प्रकाशित गरिएन र फेरि भोट आह्वान गरियो। त्यो भोट आह्वान के आधारमा गरियो भन्दा जबसम्म उनीहरूको आफ्नो व्यक्ति चाहिँ त्यहाँ पुग्दैन, जबसम्म आफ्ना व्यक्तिलाई भोट आउँदैन तबसम्म चाहिँ यसलाई चाहिँ बढाउँदै लाने अवस्था आयो। यो चाहिँ कानुन विरुद्ध हो, यो न्यायका मान्य सिद्धान्त विरुद्ध हो, रुल अफ ल विरुद्ध हो भन्ने आधारमा म चाहिँ अदालत गएको हुँ। हाम्रो इच्छा भनेको निजी क्षेत्र र मिडिया यिनीहरू पनि कानुनको दायराभित्र रहनुपर्छ भन्ने हाम्रो बुझाइ हो। त्यसैले मैले चाहिँ उक्त मुद्दा दर्ता गरेको हो।
तपाईँले भन्नुभयो जस्तो जुन एलिमिनेसनको डे थियो त्यो दिन चाहिँ एलिमिनेट गरिएन र कसैको मन पराइएको अथवा रुचाइएको प्रतिस्पर्धीलाई चाहिँ आउट गर्न नसक्ने अवस्था भएपछि अथवा कोही कसैको फेभरेट कन्टेस्टेन्ट आउट हुने भएपछि बचाउनलाई त्यस्तो गरियो भनेर तपाईँले भन्नुभयो। यस्तो किसिमको चर्चा परिचर्चा पनि नभएका होइनन्, तर तथ्य प्रमाण त कोहीसँग छैन नि।
यसो हुन्छ, तथ्य प्रमाण के हो भन्दा आँखाले बाहिर देखेका कुरा पर्दा पछाडि के भएको कुरासँग चाहिँ त्यसको रिलेसन हुन्छ। तपाईँ कानुनको नर्म्स पनि के हो भन्दा कसैले कुनै कुरा सार्वजनिक गर्दैन भने त्यसभित्र कुनै कारण हुन्छ। त्यो निजहरूले आफ्ना अनुकूलको व्यक्तिलाई चाहिँ जोगाउन खोजेको भन्दा त्यहाँभन्दा अगाडिका कार्यक्रमहरूमा उनीहरूले दिएका अभिव्यक्ति ती कुराले पनि पुष्टि गर्दछ। नत्र चारजनामा एकजना माइनस हुन्थ्यो, तिनजना रहन्थे, नेपाल आइडल चलिरहन्थ्यो, राम्रो कलाकार विजयी हुन्थ्यो, त्यसमा हामीहरूको कुनै दुख मनाउ थिएन। तर रह्यो कुरा के भन्दाखेरि एउटा हाम्रो प्रिन्सिपल के हो भने निजी सेक्टरमा पनि कन्ट्र्याक्ट हुन्छ। त्यो कन्ट्र्याक्ट कस्तो हुन्छ भने आम सर्वसाधारणसँग राखिएको कन्ट्र्याक्ट हो यो। यो नेपाल आइडल भनेको हामी टप 12 भन्दा यताका सब तिमीहरू जनताले छान है, यो आइडललाई मन पराउनेले छान है, को व्यक्तिलाई जिताउने, कसलाई हराउने, कसलाई कुन अवस्थामा पुर्याउने भन्ने कुरा तिमीहरू छान भनेर दिएको अवस्था हो। त्यसरी आम पब्लिकमा आह्वान गरेपछि त्यो प्रस्तावलाई पब्लिकले एक्सेप्ट गरेर चाहिँ त्यसमा मत जाहेर गरेको हुन्छ। 40 लाख लगभग मत जाहेर भएको अवस्थामा त्यो पब्लिकको सेन्टिमेन्टलाई चाहिँ माइनस गरेर फेरि भोट आह्वान गर्नुले नै के देखिन्छ भन्दा यसमा सुनियोजित अवस्था छ भन्ने एकातर्फ देखिन्छ। आफ्ना प्रतिस्पर्धीलाई जिताउनका लागि यो गरिएको हो, पुनः भोट आह्वान गरिएको भन्ने यसबाट प्रष्ट देखिन्छ। अब आउँदो अवस्थामा पनि, आउँदो शुक्रबार पनि यही अवस्था रह्यो र उनीहरूका उपयुक्त उम्मेदवार त्यहाँ पुगेन भने फेरि पनि यो गर्न बेर्लाउँदैनन्। यो कुरालाई बुझ्नु पर्यो तपाईँहरूले। त्यसैले यसमा भरमग्दुर तथ्य प्रमाण छ, त्यसलाई अदालतले हेरिदिन्छ भन्ने मेरो विश्वास छ।
यो शङ्का मात्रै भएन।
शङ्का हुँदैन, कसरी शङ्का भन्नुहुन्छ? शङ्का त सार्वजनिक गर्नु पर्थ्यो नि त, होइन भने सार्वजनिक गरिदिउँ न। शङ्का होइन, किन भन्दाखेरि चारजना मध्ये एकजना त त्यो चाहिँ कार्यक्रमबाट हट्ने नै छ। उसलाई त पब्लिकले के भन्यो भन्दा तिमी अब आउँदो कार्यक्रमका लागि त अयोग्य छौ भनेर भोट त दिएको छ, त्यो भोट सार्वजनिक गर्नुपर्ने कि नपर्ने, मुख्य प्रश्न यो हो। र जनताले भोट दिएको त्यस दिनको भोटको सदुपयोग हुनुपर्ने कि नपर्ने, एकजना माइनस भएको देख्न चाहन्थे जनताले। त्यो कुरालाई चाहिँ जजहरूले, तथाकथित जजहरूले आफ्ना अनुकूलको मान्छे नआएका बहानामा चाहिँ हामीसँग विशेष अधिकार छ भन्न पाउने अधिकार रहन्छ र रहँदैन। यदि विशेष अधिकारको कुरा गर्ने हो भने यो नेपाल आइडलको कार्यक्रम सुरु हुनु र त्यो भोटिङको सुरु हुनुभन्दा अगाडि हामी विशेष अधिकार पनि प्रयोग गर्न सक्नेछौँ भनेर प्रस्ताव राख्नु पर्थ्यो। त्यो प्रस्ताव त राखिएन। एकहोरो रूपमा उनीहरूले राखेको प्रस्तावलाई आफै चाहिँ बदर गर्ने अधिकार निजहरूलाई नरहने हुनाले यो यसमा कुनै शङ्का छैन। एकजना त्यसमा हारेको छ, यसमा शङ्का छैन। त्यो हार्ने व्यक्ति निजहरूको इच्छा विरुद्धको छ र निजहरूले जिताउनु पर्ने व्यक्ति छ, यसमा शङ्का छैन। त्यसैले यो विषय अदालतले हेर्छ।
अब यसको लागि पेशी पनि तोकिसकिएको अवस्था छ।
अब यो प्रक्रिया कसरी अगाडि बढ्छ?
अब 21 गतेलाई पेशी छ। यो सार्वजनिक सरकारको इस्यु भएकाले 21 गतेलाई चाहिँ अदालतले चाहिँ पेशीमा चढाएको छ। यस दिन यी चारजना कन्टेस्टेन्टहरूको हैसियत के हुने भन्ने कुरालाई चाहिँ तिनीहरूको व्यवस्थापन कसरी गर्ने र त्यो अब आउँदो चाहिँ फेरि मत आह्वान गर्न दिने कि नदिने यी कुरामा अदालतले हेर्छ। यसमा हेर्दाखेरि अब ती चारजना मध्ये 3जना रहने र एकजना नरहने कुरा, अब यो कुरा चाहिँ नेपाल आइडलका तथाकथित जजको नभएर अब अदालतकोमा निहित भएको अवस्था छ।
कतिपयले तपाईँले चाहिँ सस्तो लोकप्रियताका लागि यो कदम चाल्नुभयो, चर्चा कमाउनका लागि यो कदम चाल्नुभयो भन्ने पनि भनेका छन्।
मैले के चर्चा कमाएँ? तपाईँलाई मैले बोलाएर आउनुभएको हो र? मैले त आफू जिल्ला अदालतमा गएँ, मुद्दा दर्ता गरेँ। मलाई मन नपरेको कुरा, कानुन विरुद्धको कुरा, रुल अफ ललाई चाहिँ एक्सेप्ट गर्नुपर्छ है निजी क्षेत्रले पनि भनेर काठमाडौँ जिल्ला अदालतमा गएर मुद्दा दर्ता गर्दा मेरो के चर्चा हुनु र चर्चा नहुनुसँग के रिलेसन छ?
भनेपछि त्यसमा कुनै त्यस्तो त्यो आरोप मिथ्या छ?
होइन, म त पेसाले कानुन व्यवसायी हुँ, 50औँ मुद्दा 100औँ मुद्दा दर्ता गर्छु। मलाई कुनै मुद्दा दर्ता गर्दाखेरि मेरो चर्चा हुने पनि होइन, इज्जत हुने पनि होइन, घट्ने पनि होइन। यसमा त्यो तपाईँ प्रष्ट हुनुहोस्, यसमा के होइन, यो एउटा लिगल सेन्टिमेन्ट हो। कानुन बमोजिम रुल अफ ल छ कि छैन, यसको चाहिँ भ्यालिडिटी के छ भन्ने कुरा कोर्टले हेर्छ, यति मात्रै हो। चर्चा र नचर्चाको कुरा यसमा उठ्दैन।
कतिपयले नेपाल आइडल विरुद्ध तपाईँको के शत्रुता छ भन्ने पनि भनेका होलान् नि, पब्लिकले त्यो क्वेसन रेज गर्लान् नि।
नेपाल आइडल विरुद्ध शत्रुता होइन, मित्रता भएर यो मुद्दा दर्ता गर्नु परेको हो। तपाईँको प्रश्न जायज छ। नेपाल आइडलमा टप फोरमा रहेका जुन चाहिँ प्रतियोगी छन् उनीहरूमध्ये जनताले रुचाएको व्यक्ति 1, 2, 3 होस् र ती चारजना मध्ये नरुचाएको व्यक्ति कार्यक्रमबाट बाहिरियोस् र जनताले चाहेको व्यक्ति नेपाल आइडल होस्, नेपाल आइडलको गरिमा रहोस्। नेपाल आइडल जस्ता कार्यक्रमहरूले चाहिँ नेपालमा चाहिँ यो क्षेत्रमा जुन साङ्गीतिक क्षेत्रमा अझ राम्रो गरून् भन्ने मित्रवत व्यवहारले चाहिँ यो मुद्दा दर्ता गरिएको हो। जनताको इच्छा बमोजिमको काम गरेको हो मैले। त्यसैले यसमा शत्रुताको प्रश्न नै छैन। शत्रुता भएको भए यसरी चाहिँ कानुन बाहिरको कुरालाई छोडिदिन्थेँ होला बरु, तर मित्रताका कारणले बरु मैले दर्ता गरेको। तपाईँले यसरी बुझे राम्रो होला।
जस्तो नेपाल आइडल आयोजकले लामो प्रेस विज्ञप्ति नै जारी गरेर हाम्रा विरुद्ध विभिन्न खाले षड्यन्त्रहरू भइरहेका छन्, मुद्दा मामिलाका कुराहरू भइरहेका छन् पनि भनेको छ। त्यो सन्दर्भमा तपाईँको टिप्पणी के छ?
मैले आज बिहान हेरेँ त्यो। यसमा उहाँहरूले विज्ञप्ति निकाल्नुभन्दा आफ्नो कुरालाई सच्याएर फेरि माफी माग्नु सबभन्दा ठुलो कुरा हो। यहाँभन्दा अगाडि चारजना मध्ये तपाईँहरूले 40 लाख लगभग भोटमा जसलाई जति जति दिनुभयो त्यही अनुसार हामी एकजनालाई चाहिँ नेपाल आइडलबाट बाहिर आएर अरूलाई चाहिँ हामी प्रतियोगिता अगाडि बढाउँछौँ भन्नु उहाँहरूले त्यो भन्नुपर्ने हो। तर यसलाई ढाकछोप गर्न झन् उहाँहरूले विज्ञप्ति निकालेर अनेक बहाना निकाल्नु भएको छ। यसले उहाँहरूकै कार्यक्रमको लाई को चाहिँ अवस्थालाई र आजको नेपाल आइडलको जुन रूप जुन उचाइ छ त्यसलाई बरु घटाउने काम गर्छ, यसलाई बढाउँदैन। त्यसैले उहाँहरू सचिए राम्रो हो।
जस्तो अब यो इन्टरनेसनल फ्रेन्चाइजको कुरा गरिएको छ, नेपालमा पहिलोपटक आएको इन्टरनेसनल फ्रेन्चाइज एउटा रियालिटी सो हो। यसमा चाहिँ कतिपय कुराहरू चाहिँ इन्टरनेसनल जुन अर्गनाइजर, मेन अर्गनाइजर छ फ्रीमेन्टल मिडिया, त्योसँग पनि अट्र्याक्ट गर्छ भनेर भनिएको छ र नेपाल आइडलको आयोजकले पनि त्यो खालको दाबी चाहिँ नै गर्नुभएको छ। तपाईँले चाहिँ यसलाई चाहिँ के भन्नुहुन्छ?
हो, मूलभूत कुरा यहाँ छ। इन्डियामा इन्डियन आइडल छ, अरू देशमा पनि आइडलहरू छन्। तर कुरा के हो भने त्यहाँको र यहाँकोमा फरक के हो भन्दा त्यहाँ हामीमा विशेषाधिकार अबदेखि रहन्छ है, यो स्टेजदेखि रहन्छ भनेर आम पब्लिकसँग आह्वान गरिएको हुन्छ। त्यसलाई कानुनको भाषामा प्रस्ताव भनिन्छ। त्यो जजहरूको विशेषाधिकार प्रयोग गरेर चाहिँ रिजल्ट प्रकाशितका कुरामा चाहिँ आफ्नो स्वविवेक प्रयोग गर्ने अधिकारलाई स्वीकारेर चाहिँ भोटिङ गरिया हुन्छ। त्यसो भएकाले त्यो कन्ट्र्याक्ट पृथक प्रकृतिको हो। त्यससँग फरक यहाँ के रह्यो भन्दाखेरि यहाँ प्रस्ताव यो गरिएन कि चाहिँ शुक्रबार बिहिबार बेलुका सार्वजनिक गरिएको उहाँहरूको आह्वान, उहाँहरूको प्रस्तावमा हामी विशेषाधिकार प्रयोग गरेर तपाईँहरूले दिएको भोटलाई एक्सेप्ट नगर्न सक्छौँ अथवा पुनः भोटको आह्वान गर्न सक्छौँ अर्थात् हाम्रा अनुकूलको व्यक्ति नहुन्जेल आह्वान गर्न सक्छौँ भन्ने कुनै पनि किसिमको चाहिँ बेहोरा उल्लेख गरिएन। तपाईँहरूले छान्नुहोस्, छान्ने अधिकार तपाईँहरूको। अब जज भनेको तपाईँहरू हो, तपाईँहरूको भोट र एसएमएस हो, तपाईँहरूले चाहिँ छान्नुहोस् भनेर आह्वान गरियो। त्यो आह्वानलाई जस्ताको तस्तै एक्सेप्ट गरेको हो नि। त्यसलाई करार ऐन 2056 को दफा 9, 10, 11 का कानुनी व्यवस्थाले यस्तो प्रस्ताव राख्न र स्वीकारोक्ति प्रदान गर्न सक्ने व्यवस्था छ। अब त्यो करारलाई संशोधन गर्ने अधिकार एकपक्षीय रूपमा हुँदैन, त्यो गरियो भने कानुनको दायराभित्र पर्छ भनेर दफा 87 1 र 2 ले चाहिँ त्यस्तो कुरालाई रोक्ने अवस्था भएकोले यो कुनै अन्तर्राष्ट्रिय कुरासँग जोडिने पनि होइन। र नेपाल आइडलको चाहिँ यसको चाहिँ जुन अहिलेको चर्चा छ यो बिग्रिने होइन, अझै यो स्वच्छ निष्पक्ष हुने अवस्था हुन्छ। त्यसैले यसमा डराउनु पर्ने कसैले पनि छैन।
अब जस्तो नेपाल आइडल आयोजकले भने जस्तो नो भोटको राइट्स पनि त छ नि जनतालाई, होइन? जनताले भोटै नगर्न पाउने राइट्स पनि त राखेका छन् नि।
त्यो तपाईँले बुझ्नुपर्ने कुरा के हो भने जसले भोट हालेनन् तिनीहरूले प्रस्तावलाई स्वीकारेनन् भन्ने अर्थ लाग्छ कानुनको दृष्टिमा। अथवा यो चाहिँ अलिखित करार अर्थात् सञ्चार माध्यमबाट प्रकाशित गरिएका करारमा चाहिँ जसले त्यसलाई एक्सेप्ट गर्छ उसले भोटिङ गर्छ, जसले त्यसलाई भोटिङ गर्दैन त्यसलाई त्यो प्रस्तावलाई एक्सेप्ट भएन भन्ने हुन्छ। त्यसैले भोट नहाल्ने व्यक्तिका लागि यो कन्ट्र्याक्ट एक्टिभ हुँदैन। तर जसले त्यो प्रस्तावलाई एक्सेप्ट गरेर भोटिङ गरे आफू चारजना मध्ये एकजनालाई हो, ती व्यक्तिहरूका लागि चाहिँ यो कन्ट्र्याक्ट एक्टिभ हुन्छ। त्यसैले अरू व्यक्तिहरूसँगको यो रिलेसन होइन। यो जम्मा 40 लाख व्यक्तिले हालेको भोटको चाहिँ सदुपयोग गरे कि गरेनन् ती जजहरूले? नेपाल आइडलले 40 लाख लगभग जनताले दिएको भोटको अपमान भयो कि भएन? ती 40 लाख जनताले दिएको भोटले के भनेको थियो? कसलाई बाहिर भनेको थियो नेपाल आइडलबाट? अर्थात् कसले नेपाल आइडलमा अब त्यो एकजना व्यक्ति देख्न नचाहेको थियो त्यसलाई जबरजस्त जजले ल्याउने अधिकार चाहिँ कानुनले हुँदैन। त्यसका विरुद्धमा हो यो मुद्दा। त्यसैले यसलाई अदालतले भोलि के निर्णय गर्छ, अदालतको निर्णय हेर्न बाँकी छ। त्यसैले अहिले नै यसलाई अगाडि बढाउने अवस्था छैन।
अब अदालतले तपाईँका अनुसार चाहिँ तपाईँले खालि यति मात्रै भन्न खोज्नु भएको छ कि अब चाहिँ जुन भोटिङको लागि आह्वान गरिएको छ त्यो भोटिङको आह्वानलाई चाहिँ अब चाहिँ डिस्क्वालिफाई गर्नु पर्यो भन्ने तपाईँको मुख्य आह्वान अथवा तपाईँको त्यो मुद्दाको मुख्य मकसद चाहिँ त्यो हो।
दुईटा कुरा छन् हेर्नुहोस्। एउटा आफ्ना अनुकूलको प्रतिनिधि ल्याउनका लागि यो भोटको रिजल्ट प्रकाशित गरिएन, त्यसैले चाहिँ जो त्यो एलिमिनेट भएको चाहिँ चारजना मध्ये जसको चाहिँ कम मत आएको छ त्यो बाहिरिनु पर्यो। दोस्रो कुरा त नेपाल आइडलले के गर्यो भन्दा नेपाल टेलिकमसँग चाहिँ जुन गरेको सम्झौता बमोजिम एसएमएसबाट पैसा आउँछ, यसलाई चाहिँ फेरि जनतासँग चाहिँ चुसिरहने, जनतासँग भोट आह्वान गर्ने, एकचोटि गर्ने, दुईचोटि गर्ने, तिनचोटि गर्ने र यसैबाट चाहिँ कमाऊ, नेपाल आइडल चलाऊ, नेपाल चाहिँ जनतालाई सोस, यो प्रवृत्तिले चाहिँ यसमा चाहिँ नियोजित रूपमा ठगी गरिराखिएको छ। यहाँ ठगीको कुरा चाहिँ तपाईँको सिधा देखिँदैन, यस्ता खालका गिरोहहरूले सिधा रूपमा हुँदैनन्, यी ठुल्ठुला क्राइमहरू हुन्। यो गैर कानुनी तौरले रकम असुल गरिराखिएको छ। तिमीहरू भोट हाल भनियो, हिजो इच्छाले हाले, अब त बाध्यता हो नि अबको भोट। आफूलाई मन पराएको प्रतिनिधि छान्ने अधिकार नागरिकको रहने नेपाल आइडलको प्रस्ताव बमोजिम छानेकालाई दिएको भोट एक भोटको 6 रुपियाँका दरले हालेर 40 लाख मान्छेले भोट हाल्दा कति रुपियाँ भयो तपाईँ हिसाब गर्नु। अब त्यसलाई फेरि कन्टिन्यू गर्ने भनेर फेरि भोट हाल्नुपर्ने, अनि कतिचोटिसम्म उनीहरूका अनुकूलमा भोट हाल्ने, एउटा उनीहरूको आफ्नो प्रतिनिधि चाहिँ नेपाल आइडल बनाउने, अर्को जनतासँग पैसा उठाएको उठाइ गर्ने, यो कुरा ठगी भएन। यसलाई अदालतले हेर्ला भन्ने मलाई विश्वास लागेको छ।
तपाईँले एउटा गम्भीर आरोप पनि लगाउनु भएको छ, जस्तो रामकृष्ण ढकाल ज्यूको सन्दर्भमा र चाहिने नेपाल आइडल आयोजककै सन्दर्भमा कि तपाईँले एउटा गम्भीर आरोप के लगाउनु भएको छ भने आफ्ना प्रतिनिधि चाहिँ हारेको अवस्थामा चाहिँ यो अवस्था सृजना गरियो भनेर भन्नुभएको छ, तर त्यो भन्ने आधार चाहिँ के छ भनेर मैले सोध्न खोजेँ।
आधार सुन्नुहोस्, रामकृष्ण ढकालको उपस्थिति त्यो कार्यक्रममा कसले गरायो? नेपाल आइडलका जजहरू र नेपाल आइडल टिमले। उनीहरूले कुन योजनाबाट गराएका रहेछन् भन्दा रामकृष्ण तिमी आइदेऊ र यो टेलिभिजन मार्फत आम जनतालाई भनिदेऊ कि यहाँ यी दुईजना नाम आफै जान्नुहोस् लाई यो नेपाल आइडलबाट हटाउनु हुँदैन, यिनीहरू टप 3 भन्दा उँधो यिनीहरू निस्किनु हुँदैन। त्यसैले दर्शकहरूले हेर्ने बेलामा सबै कुरा जानकारी गराइदेऊ, दुईजनालाई जगाऊ भनेर बोलाएको उनीहरूले हो। यदि होइन र रामकृष्ण ढकालले गलत कुरा गरेका भए त नेपाल आइडलको टिमले निजलाई चाहिँ कुनै कारवाही गर्थ्यो होला अथवा खेद व्यक्त गर्थ्यो होला, त्यो त गरेन। त्यो एक्सेप्ट गरेपछि के हो त भन्दा त्यो इन्ट्रेस्ट चाहिँ को त भन्दा नेपाल आइडलका जजहरू र नेपाल आइडल सञ्चालक टिमलाई नै रहेछ। तिनै व्यक्तिहरूलाई जिताउनका लागि गरिएको यो प्रोपोगन्डा हो। र भोट आउँदाखेरि निजहरूलाई चाहिँ भोट जसलाई जिताउनु पर्ने थियो त्यो चाहिँ टप 3मा नपुग्ने भयो, त्यही भएर यो गरेको भन्ने त प्रष्टै देखिन्छ नि। तपाईँले हेर्नुहोस् न त्यहाँका क्रियाकलाप। अब भोटै गनेर हेर्नका लागि त भोलि अदालतले हेर्दैला अथवा भोलि जजहरूले चाहिँ सार्वजनिक गर्लान्, तर प्रष्ट रूपमा देखिएको सिनारियो यही छ। त्यसैले यो कुरामा चाहिँ कुनै आशंकाको अवस्था छैन।
अब अन्त्यमा तपाईँले कस्तो खालको कानुनी उपचारको माग चाहिँ गर्नुभएको छ अदालत समक्ष?
अदालतसँग के छ भन्दा त्यो एउटा कन्ट्र्याक्ट हो, त्यो आम पब्लिकसँग भएको कन्ट्र्याक्ट बमोजिम 14 गते जतिले जुन आह्वान गरियो, 14 गते बेलुका, 15 गते बेलुका, सरी 15 गते बेलुका 8:45 बजेदेखि अर्को दिन 12 बजेसम्म दिउँसोकोमा जति भोट आह्वान गरेर जति भोट पर्यो त्यो लिगल भोट हो, त्यो लिगल प्रस्ताव बमोजिम प्राप्त भएको भोट हो। त्यसलाई गणना गरेर टप 3मा को को जान्छन् तिनीहरूलाई लानु र जो एकजना टप 3मा जान सक्दैन उसलाई नेपाल आइडलको यात्रा यहीँबाट टुङ्गिन्छ भन्ने आदेश गर्नका लागि म अदालत गएको छु। मुख्य माग दाबी यही छ।
भनेपछि त्यो भोट नै पब्लिकली सबै सार्वजनिक गर्नुपर्छ भन्ने चाहिँ होइन।
होइन, त्यो सार्वजनिक गर्ने अधिकार उनीहरूको हो, त्यो चाहिँ कतिपय उनीहरूको आन्तरिक कुरा होला, त्यसमा मैले कुनै निवेदन गरेको छैन। भोलि कोर्टले त्यसमा सार्वजनिक गर्ला नगर्ला त्यो भोलि कोर्टको विषय रह्यो। तर मूलभूत माग के हो भन्दा 4जना मध्ये त एकजना त बाहिरिएको छ। त्यसको अर्थ के हो त भन्दा अब आम भोटर्सले, आम पब्लिकले एकजनालाई नेपाल आइडलको अबको कार्यक्रममा हामी नहेरौँ, बाँकी 3जनालाई मात्रै हेर्छौँ भनेर दिया भोट हो नि त। हो, त्यो एकजना मान्छे बाहिरिनुपर्छ, यही हो कुरा।
हुन्छ, तपाईँलाई यो समयका लागि धेरै धेरै धन्यवाद छ।
हुन्छ, धन्यवाद।